नमस्कार साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरू हुनुहुन्छ मेरो YouTube channel education for all नेपालमा। म तपाईको साथमा रहेको छु कमल। आज पनि पाँचौं श्रृङ्खला जुन संविधानसँग सम्बन्धित भएर यहाँहरू समक्ष उपस्थित भएको छु। योभन्दा अगाडिका चारवटा श्रृङ्खला कस्तो लाग्यो? जिरो टु हिरोको अभियानमा छौँ हामी। संविधानसँग सम्बन्धित सम्पूर्ण विषयवस्तु समेट्ने प्रयत्नमा म जुटिरहेको छु। मेरो प्रयत्न कस्तो लागिरहेको छ? यदि तपाईलाई मन परिरहेको छ, तपाईलाई केही मात्र भए पनि सहयोग मिलिरहेको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। अब भने हामी विषयवस्तुतर्फ नै प्रवेश गरौँ। पहिलो प्रश्न छ, नेपालको संविधान 2072 को धारा भाग 4 केसँग सम्बन्धित रहेको छ? भाग 4 राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व। भाग 3 मौलिक हक र कर्तव्यसँग सम्बन्धित थियो भने भाग 4 राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व। भाग 4 मा संविधानको भाग 4 2072 को संविधानको कुरा है यो। कतिवटा धारा रहेका छन्? भाग 4 मा धारा 7वटा छन्। धारा 39 देखि 55 सम्म, 48 सम्म भाग 3 छ हैन। 48 मा नागरिकका कर्तव्यहरू रहेका छन् र धारा 39 देखि 55 सम्म संविधानको भाग 4 छ, जसमा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू समावेश गरिएको छ। अनि राज्यका निर्देशक सिद्धान्त संविधानको कुन धारामा रहेको छ? अब निर्देशक सिद्धान्त मात्रै, यो भाग अन्तर्गत निर्देशक सिद्धान्त पनि छन्, नीति पनि छन्, दायित्व पनि छन् भने निर्देशक सिद्धान्त संविधानको धारा 50 मा रहेका छन्। निर्देशक सिद्धान्त 50। निर्देशक सिद्धान्त कतिवटा रहेका छन् त भन्दा राज्यका निर्देशक सिद्धान्त 4वटा रहेका छन्। के के हुन् भन्दा यो बृहत रूपमा दिएको छ, मैले छोटकरीमा मात्र ल्याएको छु। एउटा राजनीतिक उद्देश्य, दोस्रो सामाजिक सांस्कृतिक उद्देश्य, तेस्रो आर्थिक उद्देश्य, चौथो अन्तर्राष्ट्रिय सम्बन्ध है। राजनीतिक उद्देश्यमा लामो व्याख्या छ, यसलाई राजनीतिक उद्देश्य भनिन्छ भनेको छ। राजनीतिक उद्देश्य, सामाजिक सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य र अन्तर्राष्ट्रिय सम्बन्ध गरी 4वटा निर्देशक सिद्धान्त रहेका छन्। राज्यका नीतिहरू कति रहेका छन्? राज्यका नीति चाहिँ 13वटा रहेका छन् है। राज्यका नीति फेरि धारा कतिमा छन् भन्दा 51 मा, निर्देशक सिद्धान्त 50 मा, नीति चाहिँ 51 मा। 13वटा नीति के के हुन् त? यो नीतिहरू पाँचवटाको सेटमा यदि घोक्नुभयो भने यो सजिलो हुन्छ। 13वटा नीति सुरुमा हेरौँ। राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, रारा, राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति। दोस्रो पनि राबाटै आउँछ, राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति। सुरुमा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, दुईमा राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, तीनमा सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, 4 अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति, 5 कृषि र भूमि सुधार सम्बन्धी नीति, 6 विकास सम्बन्धी नीति, 7 प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति, प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति। अनि 8मा छ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, हैन। आधारभूत आवश्यकता 8मा, आधारभूत आवश्यकता 8मा, श्रम र रोजगार सम्बन्धी नीति 9मा, हैन, 9 नम्बर श्रम र रोजगार सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति 10मा, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति 10, न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति 3 11मा तीनटा छन् भनेको थियो, न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति, अर्को पर्यटन सम्बन्धी नीति र 13औं नम्बरमा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति है त। के के? नम्बर 1 राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, 2 राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, 3 सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, 4 अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति, 5 कृषि र भूमि सुधार सम्बन्धी नीति, 6 विकास सम्बन्धी नीति, 7 प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति, 8 नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, 9 श्रम र रोजगार सम्बन्धी नीति, 10 सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, 11 न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति, 12 पर्यटन सम्बन्धी नीति, 13 अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। यी 13वटा नीतिहरू भए। अब नम्बर नेक्स्टमा जाउँ। राज्यका सकारात्मक अधिकार भनेर केलाई बुझिन्छ? सकारात्मक अधिकार भनेर राज्यका निर्देशक सिद्धान्तलाई। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन सम्बन्धमा अनुगमन र मूल्याङ्कन गर्ने समिति कहाँ रहन्छ है? यो भाग 4 अन्तर्गत रहेका जुन सम्पूर्ण कामहरू छन्, निर्देशक सिद्धान्त, नीति र दायित्व, यसको कार्यान्वयन भयो भएन, यसको अनुगमन तथा मूल्याङ्कन गर्ने समिति कहाँ रहन्छ भन्दा यो सङ्घीय संसदमा त्यसको मूल्याङ्कन समिति रहन्छ। नम्बर नेक्स्ट, राज्यको दायित्व सम्बन्धी व्यवस्था संविधानको कुन धारामा रहेको छ? राज्यको दायित्व सम्बन्धी नीति धारा 52मा रहेको छ। राज्यको दायित्व कार्यान्वयनका सम्बन्धमा अदालतमा प्रश्न उठाउन नपाइने व्यवस्था, राज्यले यो यो दायित्व पुरा गर्नुपर्छ भन्छ तर यो पुरा गरेन भनेर अदालतमा प्रश्न उठाउन नपाइने व्यवस्था छ। त्यो अदालतमा प्रश्न उठाउन नपाइने व्यवस्था संविधानको धारा कतिमा छ भन्दा धारा 55मा यो व्यवस्था गरेको छ। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन नेपाल सरकारले को समक्ष प्रस्तुत गर्छ भन्दा नीति, दायित्व, सिद्धान्त सम्बन्धमा भएका कामहरू वार्षिक रूपमा के एक वर्षमा कति काम भयो भनेर त्यसको प्रतिवेदन नेपाल सरकारले बुझाउनु पर्ने हुन्छ। कसलाई बुझाउँछ भन्दा राष्ट्रपतिलाई। फेरि राष्ट्रपतिले त्यसलाई के गर्छ भन्दा प्रधानमन्त्री मार्फत के सङ्घीय संसदमा पेश गर्नुपर्ने हुन्छ है। नेपालको संविधानको भाग 5 केसँग, मैले 4 का सकिसकेँ, अब भाग 5 मा गएँ। भाग 5 केसँग सम्बन्धित छ? राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व चौथोमा छ भने पाँचौं भाग 5मा कति 35वटा मध्ये पाँचौं भागमा के छ भन्दा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड महत्त्वपूर्ण भाग हो यो। योबाट धेरै प्रश्नहरू फस्ने पनि गरेका छन्। राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भाग 5मा। अब हेरौँ, राज्यको संरचना सम्बन्धी व्यवस्था कति धारामा रहेको छ? धारा 56मा होइन राज्यको संरचना हो। अनि 56मा कतिवटा उपधारा रहेका छन्? धारा 56 राज्यको संरचना अन्तर्गत धारा 56मा कतिवटा उपधारा रहेका छन् भन्दा 56 अन्तर्गत 6वटै रहेका छन् होइन। 56 अन्तर्गत कतिवटा रहेका छन्? 6वटा रहेका छन्। कतिवटा रहेका छन् भन्दा 6मा कतिवटा उपधारा रहेका छन्? 6वटा। वर्तमान संविधानले स्थानीय तह अन्तर्गत के केलाई समावेश गरेको छ? स्थानीय तह अन्तर्गत के के पर्दछ भन्ने कुरा यो गाउँपालिका, नगरपालिका र जिल्ला सभा, यी तीनटालाई है, गाउँपालिका, नगरपालिका र जिल्ला सभा, यसलाई चाहिँ स्थानीय तह अन्तर्गत वर्तमान संविधानले राखेको छ। जिल्लाभित्रका स्थानीय तहहरूबीच समन्वय गर्न व्यवस्था गरिएको एकाइ कुन हो भन्दा जिल्ला सभा हो यो त होइन, थाहा भएकै कुरो, जिल्ला सभाले त्यो व्यवस्था गर्छ। अर्को, नेपालको मूल संरचनालाई सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन भागमा विभाजन गर्यो होइन। नेपालको राज्य शक्तिलाई बाँडेको तीन भागमा, सङ्घ, प्रदेश र स्थानीय तह। यो कुन धारा हो त नि भन्दा धारा 56 नै हो, त्यसको उपधारा 1 हो। 56मा 6वटा उपधारा छन्, एकले सुरुकै उपधाराले नेपाललाई सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन भागमा विभाजन गरी तीन तहमा विभाजन गरिनेछ भनेको छ। प्रश्न नम्बर अब 17मा जाउँ। राज्य शक्तिको बाँडफाँड संविधानको कति धारामा रहेको छ? धारा राज्य शक्तिको बाँडफाँड है, अनि त्यो धारा 57मा, यसका पनि उपधारा 7वटा, 56का 6वटा, 57का 7वटा छन्। 18मा जाउँ। 9वटा अनुसूचीमा रहेका विषयवस्तु के के हुन् होइन? संविधानले 9वटा अनुसूचीहरू समावेश गरेको छ। 9वटा भनेको 35 भाग 308 धारा 9 अनुसूची हामीले सुरुकै भिडियोमा पढेका छौँ। ती 9वटा अनुसूची के के हुन् त नि, के के छन् भन्दा झरानी, अनि त्यस पछाडि गएर प्रदेश र प्रदेश अन्तर्गतका जिल्लाहरू, अनि त्यसपछि सङ्घको अधिकार सूची, अनि त्यसपछि प्रदेशको अधिकार सूची, सङ्घ र प्रदेशको अधिकार सूची, त्यस पछाडि गएर स्थानीय तहको अधिकार सूची र तीनवटै तहका साझा अधिकार सूची गरी 9वटा है, 9वटा अनुसूचीको व्यवस्था गरेको छ। झरानी प्रदेश र प्रदेशमा रहने जिल्लाहरू, त्यसपछि सङ्घ अनि प्रदेश अनि सङ्घ र प्रदेश अनि स्थानीय तह अनि सङ्घ प्रदेश र स्थानीय तहका साझा अधिकार सूची है। झ भनेको झन्डा अनुसूची 1 मा, झ भनेको झन्डा अनुसूची 1, रा भनेको राष्ट्रिय गान अनुसूची 2 मा, झ रा भयो। अनुसूची 3 मा नि भनेको निशाना छाप अनुसूची 3 झरानी भयो हैन। अनुसूची 4 मा प्रदेश र प्रदेशमा रहने जिल्लाहरू, प्रदेश र प्रदेशमा रहने जिल्लाहरू। अनुसूची 5 मा सङ्घको अधिकार सूची हैन, सङ्घको अधिकार सूची। अनि अनुसूची 6 मा के छ? प्रदेशको अधिकार सूची, प्रदेशको अधिकार सूची। अनुसूची 7 मा के छ? सङ्घ र प्रदेश आइसकेपछि सङ्घ र प्रदेशका साझा अधिकार सूची है, सङ्घ र प्रदेशको अधिकार सूची। त्यस पछाडि गएर अनुसूची 8 मा छ के? स्थानीय तहको अधिकार सूची। र त्यसपछि 9 मा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची गरेर यसरी 9वटा अधिकार सूचीहरू नेपालको संविधानले व्यवस्था गरेको छ। नेपालको संविधानले व्यवस्था गरेको छ हैन। यो कुरा भयो। फेरि एकचोटि रिभिजन गरौँ त। 1 मा झन्डा भयो, 2 मा रा भनेको राष्ट्रिय गान भयो, 3 मा नि भनेको निशाना छाप भयो, 4 मा प्रदेश र प्रदेशमा रहने जिल्लाहरू भए, 5 मा सङ्घको अधिकार सूची भयो, 6 मा प्रदेशको अधिकार सूची भयो, 7 मा सङ्घ र प्रदेशको साझा अधिकार सूची हो, त्यस पछाडि 8 मा स्थानीय तहको अधिकार सूची भयो र 9 मा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची भयो। 9वटा अनुसूची भए। झरानी सम्झिने, त्यसपछि प्रदेश र प्रदेश अन्तर्गतका जिल्ला सम्झिने, अनि सङ्घको हुन्छ अनि प्रदेशको हुन्छ, सङ्घ र प्रदेश सकिएपछि सङ्घ र प्रदेशको साझा हुन्छ, अनि स्थानीय तहको हुन्छ, अनि फेरि के हुन्छ सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची गरी 9वटा छन्। अब नम्बर नेक्स्टमा जाउँ। सङ्घको अधिकार सम्बन्धी अनुसूची र अधिकार सङ्ख्या। अब अनुसूची त सङ्घको अधिकार सूची अनुसूची त अघि नै बढ्यो, 5 मा पर्यो। अधिकार सङ्ख्या कतिवटा छन् भन्दा 35वटा हैन। सङ्घको 5 35। अनि प्रदेशको अधिकार सूची अधिकार सम्बन्धी अनुसूची र सङ्ख्या कति हो भन्दा प्रदेशको 6 सङ्ख्या 21, 6 21 हैन। अनि त्यसपछि सङ्घ र प्रदेशको साझा अधिकार सम्बन्धी अनुसूची र अधिकार सङ्ख्या कति हो? साझा अधिकार भनेको अनुसूची 7 25, 7 र अधिकार सङ्ख्या 25। त्यसपछि स्थानीय तहको अधिकार सम्बन्धी अनुसूची र अधिकार सङ्ख्या कति हो? अनुसूची 8 हो। अनि स्थानीय तहका 22वटा हुन्, यो थाहा नै थियो। त्यस पछाडि तीनवटै तहका साझा अधिकार सूची चाहिँ अनुसूची 9मा छ, 9मा भनेको 15वटा हो। अब यहाँ हेर्नुहोस्, यो अधिकार सङ्ख्या सम्झिने तरिका हेर होइन, यसै 35 दिनुहोस् अनि 35 पछि एउटा खाली ठाउँ छोड्नुहोस् अनि 25 है 10 घट्यो, फेरि एउटा खाली ठाउँ छोड्नुहोस्, फेरि 10 घट्यो 15, 35 25 15 आयो, बिचमा चाहिँ सुरुको बिचमा 21 अर्कोमा 22, यसरी सम्झिनुहोस्। 35 15 35 25 15 बिचमा 21 र 22 है। 35 अनुसूची 5, 21 अनुसूची 6, 25 अनुसूची 7, 22 अनुसूची 8 र 15 भनेको अनुसूची 9 मा व्यवस्थापन गरिएको छ। नम्बर नेक्स्टमा जाउँ। गाउँपालिका वा नगरपालिकामा रहने ओडाको सङ्ख्या कसले तोक्नेछ भन्दा सङ्घीय कानुनले तोके अनुसार हुनेछ भनेको छ। नम्बर नेक्स्टमा जाउँ। अधिकारको बाँडफाँड अन्तर्गत कुनै पनि तहमा उल्लेख नगरिएको विषय सङ्घको अधिकार हुने अधिकारलाई के भनिन्छ अरे? अब कुनैमा पनि भएन हैन, 100 करिब 18वटा अधिकार सूचीहरू छन्, ती कसै अन्तर्गत पनि परेन भने अब कसमा हुन्छ त नि त्यो अधिकार भन्दा सङ्घमा रहन्छ। त्यस्तो अधिकारलाई के भनिन्छ भन्दा अवशिष्ट अधिकार भनिन्छ। अब अवशिष्ट अधिकार सङ्घ अन्तर्गत हुने कुरा संविधानको कुन धारामा रहेको छ भन्दा सङ्घ अन्तर्गत रहने कुरा संविधानको धारा 58 मा रहेको छ। राजस्व स्रोतको बाँडफाँड धारा कतिमा रहेको छ? अब राजस्वको स्रोतको बाँडफाँड, राजस्व स्रोतको बाँडफाँड धारा 60 मा रहेको छ है। नम्बर नेक्स्ट, प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण का लागि कसले सिफारिस गर्छ? यहाँ परिणाम भन्छ, परिमाणका लागि कसले सिफारिस गर्दछ? अनि यो भनेको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस अनुसार यो प्रदेश र स्थानीय तहले पाउने अनुदान सशर्त निशर्त हैन अनुदानहरू छन्, त्यसको वित्तीय हस्तान्तरणको परिमाण चाहिँ के हुन्छ? तोकिने गर्दछ। सिफारिस कसले गर्ने हो? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। तसर्थ यो शक्तिशाली आयोग हो। 29 मा जाउँ। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। दम्पति, सम्पत्ति र दम्पति भयो भने केमा पर्छ? महिलाको हक। दम्पति आउँदा बित्तिकै बुढाबुढी भयो, महिलाको हकमा पर्छ है। जनसाङ्ख्यिकीय तथ्याङ्कलाई केसँग आबद्ध गरिनेछ? यो राष्ट्रिय विकास योजनासँग। नेपालको संविधान भाग 6 केसँग सम्बन्धित रहेको छ? यो भनेको भाग 6 भनेको राष्ट्रपति र उपराष्ट्रपतिसँग हैन। भाग 6। राष्ट्रपति हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? सजिलो प्रश्न। राष्ट्रपति हुनका लागि 45 वर्ष उमेर पुरा भएको हुनुपर्छ। त्यस्तै नम्बर नेक्स्टमा जाउँ। राष्ट्रपतिले को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्छ? राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने हुन्छ। नम्बर नेक्स्टमा जाउँ। उपराष्ट्रपतिले को समक्ष पद तथा गोपनीयताको शपथ लिने व्यवस्था रहेको छ? उपराष्ट्रपतिले राष्ट्रपति समक्ष भयो। राष्ट्रपति हुनका लागि संसद हुन आवश्यक छ वा छैन? राष्ट्रपति हुन संसद हुन आवश्यक छ कि छैन? छैन, नभए पनि हुन्छ। एउटै व्यक्ति कति पटक भन्दा बढी राष्ट्रपति हुन पाउँदैन? एउटै व्यक्ति चाहिँ दुई पटक भन्दा बढी पाउँदैन, बढी होइन, दुई पटक पाउँछ। प्रत्येक प्रदेशका लागि प्रदेश प्रमुखको नियुक्ति कसले गर्दछ? प्रदेश प्रमुखको नियुक्ति पनि राष्ट्रपतिले गर्दछ हैन। संविधानको पालना र संरक्षण गर्नु कसको प्रमुख कर्तव्य हो? प्रत्येक संविधानको पालन गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भन्ने थियो भने यहाँ चाहिँ संविधानको पालना र संरक्षण शब्द थपियो छ, तसर्थ यो राष्ट्रपतिको है। नम्बर नेक्स्ट, राष्ट्रपतिले आम माफी दिन सक्ने व्यवस्था संविधानको कुन धारामा रहेको छ है? अब यो संविधान दिवसको दिन आम माफी दिने प्रचलन रहेको छ। यो व्यवस्था संविधानको धारा 276 ले गरेको हो। त्यही 276 मा टेकेर सब राष्ट्रपतिले आम माफी दिने गर्दछन्। धारा 40, नेपालको संविधानको भाग 7 केसँग सम्बन्धित रहेको छ? भाग 7 केसँग छ? सङ्घीय व्यवस्थापिका होइन, रङ भने मैले कार्यपालिका है। सुरुमा कार्यपालिका, सङ्घीय कार्यपालिका भाग 7 मा, भाग 8 मा गइसकेपछि सङ्घीय व्यवस्थापिका, अनि भाग 8 मा सङ्घीय कार्यपालिका व्यवस्थापिका र न्यायपालिका चाहिँ हुनलाई भाग 11 पुग्यो है। नेपालको संविधानको भाग 11 केसँग सम्बन्धित छ भन्दा भाग 11 चाहिँ न्यायपालिकासँग सम्बन्धित रहेको छ। नम्बर नेक्स्ट, अर्थविधेयक हो वा होइन भन्ने विषयमा कसको निर्णय अन्तिम हुनेछ? अर्थविधेयक हो वा होइन भन्ने विषयमा कसको निर्णय अन्तिम हुनेछ भन्दा सभामुखको निर्णय अन्तिम हुनेछ। नम्बर नेक्स्ट, सङ्कटकालमा पनि निलम्बन नहुने संवैधानिक उपचार कुन हो? सङ्कटकालमा पनि निलम्बन नहुने संवैधानिक उपचार कुन हो? बन्दी प्रत्यक्षीकरणको उपचार। बन्दी प्रत्यक्षीकरणको उपचार। प्रदेशको मुख्यमन्त्री र मन्त्रीहरूले को समक्ष शपथ ग्रहण गर्दछन्? प्रदेशको मुख्यमन्त्री र मन्त्रीहरूले को समक्ष शपथ ग्रहण गर्दछन् भन्दा प्रदेश प्रमुख समक्ष। प्रदेश प्रमुख समक्ष। प्रदेश मन्त्री परिषदको राज्य मन्त्री र सहायक मन्त्रीले को समक्ष शपथ लिनुपर्दछ? प्रदेशका मन्त्री र मुख्यमन्त्रीले प्रदेश प्रमुख समक्ष, राज्य मन्त्री र सहायक मन्त्रीले चाहिँ मुख्यमन्त्री समक्ष के गर्छन्? शपथ ग्रहण लिने गर्दछन्। प्रदेशको कार्यकारिणी अधिकार कसमा रहने व्यवस्था छ? प्रदेशको कार्यकारिणी अधिकार प्रदेश मन्त्री परिषदमा। प्रदेश मन्त्री परिषद। नम्बर नेक्स्ट, प्रदेश कार्यकारिणी नरहेको समयमा प्रदेशको कार्यकारिणी अधिकार कसमा रहन्छ? ल, प्रदेश कार्यकारिणी रहेन अर्थात् प्रदेश मन्त्री परिषद नभएको अवस्थामा त्यो अधिकार कसमा निहित रहन्छ भन्दाखेरि यो चाहिँ महत्त्वपूर्ण प्रश्न पनि हो। प्रदेश प्रमुख समक्ष हुन्छ। तसर्थ प्रदेश प्रमुख के छ? पावरफुल छ प्रदेश का संरचनाका सन्दर्भमा। 49मा जाउँ। प्रदेश सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको कति दिनभित्र प्रदेश प्रमुखले प्रदेश सभाको अधिवेशन आह्वान गर्नुपर्दछ? निर्वाचन भयो कति दिनभित्र प्रदेश सभा आह्वान गर्नु पर्यो त नि भन्दा 20 दिनभित्र त अधिवेशनको आह्वान गर्नुपर्दछ। प्रदेश सभाको अधिवेशन आह्वान र अन्त्य बीचको अवधि कति भन्दा बढी हुँदो हुँदैन हैन। अन्त्य गरिसकेपछि हिउँदे अधिवेशन र बर्खे अधिवेशन गरी दुईटा अधिवेशन हुन्छन्। एउटा अधिवेशनको अन्त्य गरेपछि अर्को अधिवेशनका बीचमा कति समयभन्दा बढी हुनु हुँदैन भन्दा अधिवेशनका आह्वान र अन्त्य बीचको अवधि 6 महिनाभन्दा बढी हुनु हुँदैन। प्रदेश सभाको सभामुख तथा उपसभामुखको निर्वाचन कति समयभित्र गरिसक्नुपर्छ? प्रदेश सभाको सभामुख र उपसभामुखको निर्वाचन कति समयभित्र गरिसक्नुपर्दछ भनेको बैठक प्रारम्भ भएको 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन गरिसक्नु पर्यो। प्रदेश सभाको सभामुख र उपसभामुख है, हैन। 20 दिनभित्र अधिवेशन आह्वान चाहिँ प्रदेश प्रमुखले गर्छ। त अधिवेशन आह्वान भइसकेपछिको बैठक बसेको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन गरिसक्नुपर्ने रहेछ। प्रदेश सभाको गणपूरक संख्या कति हो? सम्पूर्ण सदस्य संख्याको 1/4 हैन। यो संघीय संसदको पनि त्यही नै हो, संघीय संसदको पनि यही अवस्था हो, गणपूरक संख्या 1/4 हुनैपर्छ। प्रमाणीकरणका लागि प्रदेश प्रमुख समक्ष पेश भएको कुन विधेयक फिर्ता गर्न पाइँदैन? फिर्ता गर्न नपाइने विधेयक कुन हो भन्यो भने प्रमाणिक प्रदेश प्रमुख समक्ष पेश भएको कुन विधेयक प्रदेश प्रमुखले फिर्ता गर्न पाउँदैन भन्दा अर्थ विधेयक। 54मा जाउँ। प्रदेश सभामा पेश हुने विधेयक मध्ये कस्ता विधेयकहरू सरकारी विधेयकको रूपमा मात्र पेश हुन सक्छन्? सरकारी विधेयकको रूपमा मात्र पेश हुन सक्ने विधेयकहरू के हुन् भन्दा अर्थ विधेयक र शान्ति सुरक्षासँग सम्बन्धित विधेयक। यी चाहिँ सरकारले मात्रै गर्न पाउँछ, अरूले विधेयकको रूपमा प्रस्तुत गर्न पाउँदैन, तसर्थ यिनलाई सरकारी विधेयक मानिन्छ। अर्थ विधेयक र शान्ति सुरक्षासँग सम्बन्धित विधेयक। नम्बर नेक्स्ट, प्रदेश सभाको सदस्य हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? प्रदेश सभाको सदस्य हुन है, प्रदेश सभाको सदस्य हुनका लागि 25 वर्ष हो हैन। राष्ट्रिय के अरे सङ्घीय संसदको लागि हुनका लागि पनि 25 वर्ष चाहिन्छ नि उम्मेदवार हुन। त्यस्तै स्थानीय तहको प्रमुख हेर्नु है, स्थानीय तहको प्रमुख, स्थानीय तह भन्नाले हामीले के जान्यौँ? तिनवटा जान्यौँ हैन। स्थानीय तह पालिका, गाउँपालिका, नगरपालिका र जिल्ला सभा। स्थानीय तहको प्रमुख हुन, उपप्रमुख हुन, वडा अध्यक्ष हुन र सदस्य हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ भन्दा 21 वर्ष पुरा भएको हुनु पर्यो। प्रतिनिधि सभाको सदस्य हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ? 25 वर्ष, यो थाहा भएको कुरो। राष्ट्रिय सभाको सदस्य हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ? यो चाहिँ 35 वर्ष हो हैन। राष्ट्रपति हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? यो प्रश्न दोहोरियो पनि, यो 45 वर्ष हो। स्थानीय तहको कार्यकारिणी अधिकार कसमा रहन्छ? स्थानीय तहको, प्रदेशको चाहिँ प्रदेश मन्त्री परिषदमा हुन्छ भने स्थानीय तहको कार्यकारिणी अधिकार गाउँ कार्यपालिका वा नगर कार्यपालिकामा कार्यकारिणी अधिकार रहन्छ। गाउँ कार्यपालिका वा नगर कार्यपालिका। नम्बर नेक्स्ट, गाउँपालिका वा नगर कार्यपालिकाको प्रमुख पदमा कतिपटक निर्वाचित भएको व्यक्ति उक्त पदमा उम्मेद्वार हुन नपाउने व्यवस्था छ। राष्ट्रपति पनि दुई हो भने यो पनि यहाँ पनि दुई पटक है निर्वाचित भएको व्यक्ति फेरि त्यही पदमा उम्मेद्वार हुन पाउँदैन, दुई पटक निर्वाचित भएको व्यक्ति। स्थानीय तहको न्यायिक समिति कति सदस्य हुन्छ? न्यायिक समिति है, स्थानीय तहमा तीनवटै अधिकार दिएको छ भनेको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका भनिन्छ हैन। तसर्थ यो न्यायिक समिति भनेको न्यायपालिका हो स्थानीय तहको हो। यो न्यायिक समिति कति सदस्य हुन्छ भन्दा 3 सदस्य हुन्छ। यो उपाध्यक्ष वा उपमेयरको संयोजकत्वमा रहन्छ। यो त्रिसदस्य हो, 3 सदस्य हैन। यसको व्यवस्था न्यायिक समिति सम्बन्धी व्यवस्था संविधानको कुन धारामा रहेको छ? धारा उल्लेख गर्नुहोस् भएन, न्यायिक समिति भएको धारा 217 मा रहेको छ। यसरी आजको यो पाँचौं श्रृङ्खलामा हामीले महत्त्वपूर्ण 63वटा प्रश्नहरू लिएर म तपाईँ समक्ष उपस्थित भएँ। प्रश्न कस्ता रहे, प्रस्तुति कस्तो रह्यो हैन, यसको सुझाव, सल्लाह र प्रतिक्रिया यहाँहरूले दिन सक्नु नै हुनेछ। नयाँ साथीहरू मेरो च्यानलमा आउनुभएको छ भने यतिन्जेलको बसाइले पक्कै पनि च्यानल सब्सक्राइब गरिसक्नुभयो होला, नभए पनि अब च्यानल सब्सक्राइब गरिदिनु हुन हार्दिक आग्रह गर्दै बाँकी विषयवस्तु अर्को भिडियोमा लिएर आउनेछु। यो पाँचौं श्रृङ्खलासम्म पनि मैले नागरिकता सम्बन्धी विषयवस्तुका सम्पूर्ण विषयवस्तु समेट्न सकेको छैन, तसर्थ अर्को छैटौं श्रृङ्खला पनि लिएर आउने बाचासहित यहाँहरूबाट म बिदा हुन चाहन्छु। यहाँहरूको पल शुभ रहोस्। हवस् त, नमस्ते।